आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा चुनावका लागि नयाँ मतदाताहरू मतदाता नामावलीमा नाम लेखाउनको लागि आइरहेका छन्। निर्वाचन कार्यालय काठमाडौँको प्राङ्गणमा युवा पुस्ताहरूको उल्लेख्य उपस्थिति रहेको छ र आफ्ना उम्मेद्वारहरूलाई मत हाल्नको लागि नयाँ पुस्ताहरू मतदाता नामावलीमा नाम दर्ता गराउन आइरहेका छन्। जेनजी आन्दोलनपछि संसद विघटन भएसँगै यति बेला निर्वाचनको मिति तोकिएको छ र नयाँ निर्वाचनका लागि मतदाताहरू पनि उत्साहित देखिएका छन्। आफूले चाहेको उम्मेद्वार छनौट गर्न र नयाँ नेतृत्व लिनको लागि पनि युवाहरू मतदानबाटै आफ्नो नेतृत्व आफूले चाहे अनुसारको लिनको लागि मतदाता नामावलीमा नाम दर्ता गराउन कार्यालयमा आइरहेका छन्। मतदाता नामावलीमा नाम दर्ता गर्न आएका नयाँ पुस्ताहरू कस्ता उम्मेद्वार चाहन्छन् र उनीहरूले खोजेको उम्मेद्वार कस्तो हो, यो विषयमा पनि हामीले यहाँ नाम दर्ता गर्न आएका युवाहरूसँग कुराकानी गरेका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
तपाईँको नाम?
मेरो सबिन कटवाल। अब पुरानो पार्टीहरूको हामीले हेरिसक्यौँ, अब नयाँ एकदम राइट क्यान्डिडेटलाई चाहिँ जिताउनुपर्छ हामीले। यो करप्सन फ्री कन्ट्री बनाउनको लागि अथवा के डेभलप गर्नु पऱ्यो भने एउटा राइट पर्सन चाहिँ राइट टाइममा जस्तै अहिले भएको छ। अनि ठ्याक्क हाम्रो एक भोट पनि धेरै नै महत्त्वपूर्ण हुने भएको भएर अब मेरो फ्यामिलीमा मात्रै 5-6 भोटै छ, अनि त्यो भोट भनेको त धेरै नै हुने जान्छ। त्यही भएर एकदम राम्रो मान्छेलाई चाहिँ जिताएर यो जुन 76 जनाको बलिदान भएको छ, खेर जुन खेर जान नदिउँ भन्ने हिसाबले चाहिँ म पनि अब यो चुनावमा चाहिँ सहभागी हुनुपर्छ, मेरो नि यो देशको नागरिक भएको हिसाबले मेरो नि एउटा कर्तव्य हो भन्ने हिसाबले चाहिँ म यहाँ दर्ता गर्न आएको हो।
भनेको अहिले तपाईँ जेनजी समूहभित्रै पर्नुहुन्छ।
हजुर, म जेनजीमै पर्छु।
तपाईँले चिनेका, तपाईँले जब थाहा पाए बेलादेखि अहिलेसम्म चाहिँ चिनेका नेताहरू चाहिँ कुन कुन हो, कुन कुन नेताहरू चाहिँ तपाईँले देख्नुभयो अहिलेसम्म?
मैले थाहा पाएको भनेको चाहिँ यही तिनवटा दलकै नेताहरूबाटै हो। त्योभन्दा अगाडिकोमा म खासै मलाई त्यस थाहा छैन। जुन अहिले राजनीतिक क्रममा जुन अहिले चाहिँ भनौँ न अहिले अब यो केपी ओली, शेरबहादुर प्रचण्डहरू यिनीहरू नै हो र यिनीहरूलाई पनि विश्वास त नगरिएको होइन। त्यो 62-63को जनआन्दोलनपछि पनि धेरै विश्वास गरेरै जनताले जिताएका थिए, तर यिनीहरूले पनि देशको लागि भन्दा नि आफ्नो स्वार्थको लागि चाहिँ बढी केन्द्रित भएको भएर देशलाई सिङ्गापुर बनाउँछु भन्दा भन्दै कहाँ बनाए त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यही हिसाबले चाहिँ अब यो कुरा मात्र बढी भयो, काम भएन भनेर एक्सन ओरिएन्टेड कामको लागि चाहिँ हामीलाई अब एउटा राइट पर्सन चाहिँ अब एउटा मान्छे चाहिँ चाहियो र त्यसको लागि पनि अब हाम्रो यो डिमान्ड चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखै छ, तर त्यो चाहिँ अहिलेको सरकारले गरे जस्तो देखिँदैन। त्यसको लागि चाहिँ अब फेरि पनि के गरेर हुन्छ त्यो चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ।
अब चाहिँ छान्दाखेरि आफ्नो उम्मेदवार छान्दै गर्दाखेरि चाहिँ कस्तो उम्मेदवारहरू चाहिँ छान्नलाई तपाईँ उत्साहित हुनुहुन्छ?
मेन त एजुकेसन त मोस्ट इम्पोर्टेन्ट भइहाल्यो। जो मान्छे एजुकेटेड छैन उसले लिड गर्न सक्दैन भन्ने त होइन, तैपनि उनीहरूमा केही कमी कमजोरी हुन्छ भन्ने कुरा चाहिँ अहिलेको नेताहरूले प्रमाणित गरिसकेको भएर अब त क्वालिफाइड पर्सन भनौँ न, अब को को हुन्छ भन्नको लागि चाहिँ अब क्यान्डिडेटहरू आएपछि अब त्योपछि विचार गर्नुपर्ने हुन्छ। त्यही पनि अबको जुन चुनाव इलेक्सनमा छ त्यसमा चाहिँ अलिक राइट क्यान्डिडेटहरू नै अगाडि आउनुहुन्छ होला र राम्रो मान्छेले नै जित्नुहुन्छ र देशले अलिकति सहज निकास पाउला भन्ने नै हामीलाई लागेको छ। त्यसको लागि चाहिँ अब प्रत्यक्ष त्यो गर्नैपर्छ, वेट गर्नैपर्छ भनौँ न।
त्यसैको लागि चाहिँ नाम दर्ता गर्न आउनु भएको हो नि त।
हजुर, त्यसैको लागि हो। अनि अब म लगायत सम्पूर्ण हाम्रो अब जति पनि हुनुहुन्छ दर्ता गर्न बाँकी, उहाँहरू सबैलाई मेरो नै अपिल छ, आएर एकचोटि दर्ता गर्नुहोस्। तपाईँहरूको एक भोटले पनि धेरै परिवर्तन ल्याउन सक्छ र त्यसको लागि चाहिँ तपाईँहरू अब फर्म भरेर यो एक महिनाभित्रमा जति सक्दो चाँडो हुन्छ आउनुहोस्, दर्ता गर्नुहोस् र चुनावमा भाग लिनुहोस्। तपाईँहरूको एक भोटले पनि देशले चाहिँ राम्रो मान्छे पाउन सक्छ र देशले चाहिँ सहज निकास हुन्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
तपाईँको नाम?
अनामिका अधिकारी।
मतदाता नामावलीमा चाहिँ नाम दर्ता गराउन आउनुभएको छ, गराइसक्नुभयो?
भइसक्यो, सकिसक्यो भर्खरै।
यो चाहिँ अलि नयाँ पुस्ताहरूको अलि भिड पनि देख्नुभयो तपाईँले। किन चाहिँ यति धेरै नयाँ पुस्ताहरू अहिले यो अगाडि चाहिँ आइरहनु भएको छ नाम दर्ताको लागि?
पुरानो पुस्ताहरूबाट चाहिँ आक्रोशित भएर चाहिँ अब नयाँ पुस्ताले पनि के गर्न सक्छन्। अब भोट त अब संसदमा जाने सबै मान्छे त भोटकै थ्रु चुज भएर जाने हो नि त।
सो एउटा एउटा भोट पनि एकदम इम्पोर्टेन्ट छ। धेरै जेनजीको चाहिँ यति धेरै इन्ट्रेस्ट हुनुमा चाहिँ एउटा एउटा भोट गरेर धेरै भोट भएर चाहिँ आफ्नो नेतृत्व चाहिँ आफूले चुज गर्ने नेतृत्व चाहिँ जेनजीले रोजेको जस्तो होस् भन्ने सबैको इन्ट्रेस्ट भएको भएर चाहिँ योपालिको इलेक्सनलाई जेनजी पुस्ता चाहिँ एकदम तयार छन्।
पहिला पनि तपाईँ मतदानको लागि योग्य हुनुहुन्थ्यो होला, नाम दर्ता गराउनु भएको थिएन, अहिले चाहिँ पहिलोपटक दर्ता गराउँदै हुनुहुन्छ तपाईँ,
हजुर, मेरो त्यो पहिलेको इलेक्सनमा चाहिँ म योग्य भइसकेको थिइनँ, तर इन्ट्रेस्ट चाहिँ पहिलेदेखि नै थियो। अब अहिले चाहिँ इन्ट्रेस्ट भएर पनि अझ यो जेनजीको आन्दोलनले झन् बढी इन्ट्रेस्ट भएको।
उत्साहित बनायो।
हजुर,
कस्तो उम्मेदवारहरू चाहिँ अब आइदिए हुन्थ्यो र आफूले छानेका भोट हाल्न चाहेका उम्मेदवार चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने छ कस्तो?
त्यो अब धेरैजसो पुरानो लिडरहरू जुन हुनुहुन्छ उहाँहरूप्रति चाहिँ धेरै मान्छेहरू आक्रोशित छन्। इभन पोलिटिकल पार्टीहरूकै भए पनि यङ लिडर अलिकति चाहिँ अहिलेको कन्टेक्स्ट सिनारियो अनुसार लिड गर्न सक्ने, अनि त्यसपछि चाहिँ टेक्नोलोजिकल कुराहरूमा पनि अलिकति नलेज भएको, एजुकेसनमा अलिकति अब्बल भएको मान्छेहरू चाहिँ जुनसुकै ठाउँबाट नयाँ अनुहार आयो भने चाहिँ ठिक छ। पोलिटिकल पार्टी होस् या नन पोलिटिकल थ्रुबाट आउनु भए पनि नयाँ फेस आउनु पऱ्यो, नयाँ विचार आउनु पऱ्यो। जेनजीले यत्रो आन्दोलन गरिसके, तर अब भोट दिने भनेको जेनजीले मात्र होइन। जेनजी अलमोस्ट 18% जेनजीमा अब लगभग मेरो अनुमानमा 10% जेनजी वैदेशिक रोजगारीको लागि जानुभयो होला। अब बाँकी रहे 9-10%, ती पनि कति जेनजीहरू त पोलिटिकल पार्टीमै इङ्गेज हुनुहुन्छ। सो जेनजीको नयाँ जोस त हो, तर कतै कतै अब भोट दिने त जेनजीले मात्र नभएको हुनाले चाहिँ अब पुरानै जुन जग गाडिरहेको पोलिटिकल युनियनहरू लगायत उहाँको कार्यकर्ता भोटरहरू जुन हुनुहुन्छ त्यसले पनि अलिकति अफेक्ट पार्ने जस्तो देखिन्छ। जेनजीले जुन तरिकाले चाहिँ इलेक्सनको रिजल्ट आउँछ भन्ने आश गरिरहेछ त्यो कुरालाई चाहिँ अलिकति नेगेटिभ साइडतिर जाला जस्तो देखिन्छ, किनकि भोटरहरू चाहिँ धेरै स्टिल जग गाडेको पोलिटिकल युनियनहरू हुनुहुन्छ। सो अब यसलाई चाहिँ अब इलेक्सन आउनु अझै पनि केही टाइम बाँकी छ, अलिकति चाहिँ जागरुक गराउनुपर्छ, इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्छ। त्यसरी चाहिँ उहाँहरूको भोट पनि हामीतिर ल्याउने, जेनजीतिर ल्याउने चाहिँ तयारी गर्नुपर्छ सबैजनाले।
दर्ता गर्ने सङ्ख्या हाम्रो अनुमानित एउटा डेस्कबाट 200 जनासम्म गर्न सकिन्छ भन्ने अनुमान गरिएको छ। यस अन्तर्गत हामीले विगतमा आजदेखि चाहिँ 4वटा डेस्क राखेका छौँ। 800 जनालाई टार्गेट गरेर सङ्ख्या क्रमशः बढ्दै गएको कारणले, नत्र भने हामीले 3वटा डेस्कबाट काम सञ्चालन गरिरहेका थियौँ। एभरेजमा औसत चाहिँ 500 प्लस दर्ता गरिराख्नु भएको छ। सायद यो क्रम ग्राफ बढ्दै गइरहेको छ। आजदेखि चाहिँ अझ बढ्ने अनुमान गर्न सकिन्छ। दर्ता गर्नको लागि चाहिने भनेको नागरिकता हो। सबैभन्दा पहिला अनलाइन फारम इनरोलमेन्ट गरिसकेपछि नागरिकता, सक्कल नागरिकता बोकेर आउनु पर्यो उहाँहरूले, एक एक कपी फोटोकपी सहित। नागरिकताभन्दा अन्य ठेगाना, जस्तै नागरिकता कुनै ठेगानाको छ त्योभन्दा अन्य ठाउँ बसाइसराई हुनु भइसक्यो, माइग्रेट भइसकेको छ भने उहाँको बसाइसराई दर्ता प्रमाणपत्र चाहियो, फोटोकपीसहित लिएर आउनु पर्यो। अनि अर्को कुरा, महिलाको हकमा कोही विवाह गरेर गएको हुन्छ, उहाँहरूको चाहिँ विवाह दर्ता पनि लिएर आउनु पर्यो। यो हाम्रो कम्प्युटर सिस्टम भइसकेको 67 साल, विगत 67 सालदेखि हो। 2067 सालपछि दर्ता गर्नुभएको जति छ भोटरहरू, उहाँहरूले चाहिँ दोहोऱ्याएर दर्ता गर्नु पर्दैन, उहाँहरू दोहोऱ्याएर आउनु पर्दैन। एकपटक दर्ता गरेपछि उहाँहरूको नाम कायम रहन्छ। उहाँहरूले वेबसाइटमा, निर्वाचन आयोगको वेबसाइटमा गएर चेक पनि गर्न सक्नुहुन्छ। नागरिक एपमा पनि हेर्न सक्ने अवस्था छ। हेरेर आफ्नो रुजु गर्नुहोला, उहाँ आउनु पर्दैन, दोहोऱ्याएर गर्नु पर्दैन।